माछा मार्न आएको छौँ गाइज। माछा मार्नलाई हामी खोलातिर आएको छौँ गाइज। यहाँ यत्रो माछा कलेक्सन भइसक्यो होइन, यहाँबाट यसरी आइरहेछ। ठुलो माछा गाइज, ठुलो माछा।
के यस्तो
Hello guys, welcome back to my new vlog. आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी माछा मार्न आएको छौँ गाइज। माछा मार्नलाई हामी खोलातिर आएको छौँ। यसमा 2.5-3 केजी माछा छ भन्ने हामीले यहाँ आँकडा गरिसकेका छौँ गाइज होइन। यो पाइप पनि लिएर आइसकेका छौँ। यो पानी चाहिँ हामीले यहाँबाट कटाएर यो पानीलाई त्यहाँ पुऱ्याउनु पर्ने हुन्छ। अनि बल्ल यहाँ पानी एउटा पनि नछोडेपछि अनि बल्ल यहाँ माछा भेटिन्छ होइन। अहिले त हामी यहाँ मान्छे आयो भएर सबै भित्र गइसक्यो माछा, नत्र यहाँ धेरै देखिरहेको थियो। यो पाइपबाट चाहिँ हामीले अलिकति सकिन्छ पानी कटाउँछौँ। अनि बाँकी भएको पानी चाहिँ अब यहाँ कसरी कटाउने यहाँ दाइले दिमागमा हुन्छ। दुई तिनजना दाइहरू चाहिँ उतातिर हुनुहुन्छ, अङ्कल र दुईजना दाइ हुनुहुन्छ, एकजना दाइ चाहिँ उहाँ हुनुहुन्छ। अब कतिको सक्सेस हुन्छ गाइज, हामी यहाँ माछा मार्न सफल हुन्छ कि हुँदैन, यहाँ माछा कसरी मार्छौँ भनेर देखाउनेछु, हेर्दै गर्नु होला। आइसक्नुभयो। हामीले धेरै हाम्रो गर्नुपर्ने मेहनत सबै गरिसक्यौँ होइन। त्यहाँबाट पानी खुल्याएर अनि यताबाट चाहिँ हामी बिचैबाट बार्यौँ होइन। यतातिर चाहिँ माछा छैन भन्ने भयो, उतातिर माछा रहेछ। अनि यो बारेपछि हामीले यताको पानी उता मिक्स हुँदैन, अनि मिक्स नभएपछि चाहिँ उता हामीले इरो खिरो भनेपछि खिरो भन्ने हुन्छ होइन, खिरो हाल्यौँ। अनि गडेरी केटाले गडेरी ल्याउँदैछन्, अनि हामी ट्याक्क यसमा हाल्छौँ अब होइन। त्यो पुरै हामीले यो कति हाइट थियो अघि होइन, यो पुरै हामीले यो पुरै गहिरो बनाइदियौँ क्या। अहिले हामी चारजना मात्रै थियौँ, पछि चाहिँ केटाहरू सब आयो क्या हामी माछा मारेर देखेपछि। माछा निकालिसकेको
माछा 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 माछा
गाइज यहाँ यत्रो माछा कलेक्सन भइसक्यो होइन, यहाँबाट यसरी आइरहेछ।
आउँदैन।
यस्तरी आउँछ गाइज, यो लट्टिसकेपछि आफै आउँछ होइन। ऊ गाइज माछा हेर्नु, ऊ कसरी आइरहेछ,
माछा छोप्ने त्यहाँ यो माछा त छोप्ने हेर्ने हो।
ऊ आइरहेछ गाइज, देख्नु माछा ऊ यहाँनिर हेर्नु गाइज, यसरी आइरहेछ। यसलाई चाहिँ बिस्तारै मजाले छोप्नु त दाइ।
मजाले।
ऊ यस्तो हुन्छ यहाँ। हाम्रो दाइ चाहिँ अलि झ्यापमा हुनुहुन्छ, त्यही भएर पनि हो। ऊ केटोले छोपिरहेछ। ए केटो ल ल ल, यो मलाई त्यस्तै रहेछ। एउटा खतरा छोप्याएको भिडियो बनाइहाल्नु दाइ। ओहो ल प्याच छ गाइज, प्याच छ हौ। हामी चाहिँ ड्याङ ड्याङ लागिरहेछौँ गाइज केटाहरूको। आमा
आयो।
हाम्रो चाहिँ गाउँले लोक्कल पारामा माछा मारिरहेछौँ गाइज, हामी लोक्कल पारामा।
ठुलो माछा गाइस, ठुलो माछा। घटेर पुग्यो नि दाइ, घटेर पुग्यो नि। चिसो पानी भयो दाइ, झन् के दाइ भन्ने माछा। उठ्या छ त भने म एक
लागि।
उल्टा माछा आयो क्या, ठिकै भयो भने।
आयो परे परे म टाढाबाट देखिन्छ भनेर नदी चुप जाँदा
ठाउँ भने यहाँ हाल्छु नि यार।
आन्दा पुगिन्छ।
अन्त जाऊ न यार, यो खेल्यो भने।
हो एकै डाबल छ भाइ, पुरै माछा हुने एकै डाबल छ।
अरे यहीँ के हेर न नजिक नजिक
पानीमा म पानी हल्लाउँदैन।
एउटै आयो, एउटै
यो एक डाबल माछाको आएकै चियाको डाबल हुने ठुलको हुने डाबल त हुने।
आयो
यो डाबल माछाको आएकै छैन, आएन, आएकै छैन।
आएन।
यहाँ पनि आयो, यहाँ पनि आयो, यहाँ आयो है।
पानी त पानी हो।
एउटा आयो, ए एउटा आयो, ए चुप। अरे यार,
आयो, यो माछा पल्टी आउने, माछा पल्टी आउने।
भित्रका हुने कहाँ कहाँ आँखा मात्र आयो भन्ने हो क्या?
मुखुडो मरेको माछा पनि ल के त माछा मरिगयो, माछा मर्यो।
मर्या हुने के हल्लाउँदै यार भन्ने पानी हो। हल्ला हल्ला तल आँखा हल्ला भने है त्यो हल्ला हल्ला।
यही ढुङ्गा हिँड्छ त
पानी खोलिदिए अब यहाँबाट हेर्ने ठाउँ ठाउँबाट
म हात लिँदा खबरा यहाँ पुग्ने होइन।
ल बसिने।
ल ल 3 केजी जति निकालिसक्यौँ गाइज हामी होइन।
अहिले ठुलो माछा छोपिरहेको न।
नरिन दाइ कस्तो फिल भइरहेछ माछा छोप्दा छोप्दै?
जोडी आएन नि त भनिया बाँकी भनिया एक केक ठुलो भनिया ए आयो।
के आयो के आएन दाइ एकचोटि यहाँ भन्नु त हाम्रो दर्शकबिनहरूलाई।
ए माछा खान आएका होइन, टाइम पास गर्न आएका हौ भाइ
गाइस यहाँको पानी हामीले घटाएर यहाँ यस्तो बनाइसक्यौँ। यो ठाउँबाट माछा मारेर हामी अर्को ठाउँमा आइसक्यौँ होइन।
यस्ता लाग्छ खान।
पानी यसरी फाल्दा छन् केटाहरू, यसरी लागिरहेछन्।
ल ठिक छ भाइ, भेट्यो हो।
अँ।
माछा टन्ने परे पर परममा हेर परे माछा।
ओ यहाँ रहेछ माछा। ओहो माछा
छोप्के माछा
गरिरहेछन् केटाहरू, ड्याङ ड्याङ काम गरिरहेछन्। यहाँ दाइहरू माछा छोपिरहेछन्।
उता
हजुर सबभन्दा एक नम्बर कामचोर दाइ हो हाम्रो जनक दाइ होइन। कहाँ माछा छोप्ने पनि होइन, पानी यहाँ पानी उचाल्ने नि होइन, यहाँ माछा मात्रै खाने होला दाइ हाम्रो।
माछा ए यस्तो गरेर पानी उचल्नु पर्दो रहेछ। अनि त्यहाँ माछा सबै त्यहाँ थालबाट तल।
फाइनल्ली हाम्रो माछा चाहिँ यति मऱ्यो गाइस। कति केजी होला त यो?
4 किलो।
4 केजी म्याक्सिमम, मिनिमम कति छ भन्ने थाहा भयो नि त।
4 केजी। हामीले चाहिँ फाइनल्ली माछा मारिसक्यौँ गाइज होइन। अब चाहिँ हामीले यो भाग हाल्नुपर्ने हुन्छ। हामी चाहिँ 1 2 3 4 5 6 7 8 9 10, 10 जना रहेछौँ गाइज। 10 जना, 10 भाग हाल्नुपर्ने हुन्छ। 4 किलो भनेपछि हामीलाई 400-400 ग्राम पर्ने भयो गाइज। हाम्रो चाहिँ यो माछा ग्रेडिङ गरिरहेछन् होइन, सानो ठुलो ग्रेडिङ भइरहेछ। अनि त्यसपछि चाहिँ बल्ल डिभाइड हुन्छ गाइज।
माछा अहिले होइन, भोलो मत लेखा माछा त।
होला यो बाटो हिँड्न गर्ने थाहा होइन, गाडा कहीँ
झरोला
यो पनि फुर्की यार।
यो
यो
अब म त दुई भाग ल्याउन हाल्छ।
फाइनल्ली गाइज हामीले यहाँ माछा मारेर पनि केटाहरू सब माछा यहाँ सफा गरिरहेछन् होइन, धोइरहेछन्। सो गाइज अब चाहिँ भ्लग इन गर्ने बेला भइसक्यो होइन। सो अहिलेसम्म भ्लग हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Okay, bye, see you next vlog.
बाउसो बाउसो।